नमस्ते, मेरो नाम मङ्गल लामा। म जन्मिएको चाहिँ राइमछाप बेथान, अहिले सुनपति गाउँपालिका वार्ड नम्बर 4 मा। अनि बालिकाल त्यहीँ उ भएको मेरो। अनि थाङ्का लेख्ने अनि मैले सुरु गरेको चाहिँ त्यहीँ बेथानमा। अनि त्यो बुबासँगै सिकेको, एउटा टासी दार्जिलिङ गुम्बा थियो, त्यो गुम्बामै सिकेको। त्यो बेलामा त यो कला क्षेत्रको चाहिँ धेरै कठिनाइ थियो सिक्नुलाई। अब कोही मान्छेले सिकाइदिँदैन थियो। अनि बुबा चाहिँ मूल पुरोहित भएको हुनाले बुबाहरूले अनि त्यो थाङ्का लेखेको चाहिँ अनि एउटा हाम्रो चाहिँ एउटा यस्तो कथा जस्तै छ कि एउटा मान्छे बित्ने बेलामा चाहिँ उहाँको नाममा चाहिँ एउटा थाङ्का मूर्ति अनि एउटा पुस्तक चाहिएको हुनाले चाहिँ बुबाहरूले नै लेख्नु भएको रहेछ। अनि त्यही भएर मैले पनि बुबासँगै सिकेको। सुरु चाहिँ म जब 11 वर्ष भएको थियो म त्यो बेलामा, अनि 11 वर्षदेखि नै मलाई खुब भित्रैदेखि मलाई चाहिँ रुचि भएको हुनाले अनि बुबासँग सिकेको मैले। केही समयसम्म चाहिँ बुबासँग सिक्यो, गाउँमै सिक्यो। अनि त्यसपछि चाहिँ अनि दाईहरू यता काठमाडौँमा आउनुभएको रहेछ। अनि मलाई पनि दाईहरूले यता बोलाउनु भयो। अनि यहीँ आएर अनि दाईहरूसँगै बसेर कलाको काम गरेको मैले। दाईको नाम चाहिँ निमा लामा हो। निमा लामा, हामी चारजना दाजुभाइ, सबभन्दा जेठा दाई निमा लामा चाहिँ। त्यो बेलाको अवस्था चाहिँ धेरै नै नाजुकै थियो कलाको चाहिँ है। हामी भर्खर भर्खर सुरुवात अब यहाँ काठमाडौँमा आएर अनि लेख्दाखेरि पसल भनेको चाहिँ एक दुईवटा थियो, काठमाडौँतिर एक दुईवटा थियो, मखनतिर। अनि यहाँ भक्तपुरमा एउटा ताम्राकारहरूको पसल एउटा थियो। अनि त्यो बेलामा चाहिँ साह्रै कठिनाइ थियो। हामीले त्यो कला लेखेर अनि बेच्दाखेरि त साधारण त्यो एउटा थाङ्काको जम्मा 200-300 रुपियाँ आउँथ्यो। एउटा सघाउनलाई 15देखि 1 महिना लाग्थ्यो। त्यो एकदम धेरै कठिनाइ नै थियो। युरोपियनहरू चाहिँ धेरै आउँथ्यो, धेरै आउँथ्यो, जापानिज कम मात्रै होइन। अनि युरोपको अमेरिकन भयो, जर्मनी भयो, अनि फ्रान्सको यताउता युरोपियनहरू चाहिँ धेरै हुन्थ्यो यहाँ। अब हामी त हेर्नुहोस् है, एउटा थाङ्का लेख्नलाई अब 15देखि महिना दिन लाग्थ्यो। त्यो थाङ्का गएर बेच्दाखेरि जम्मा अब 250देखि 300 आउँथ्यो। अनि त्यो पनि अब त्यो बेच्यो अनि ल्यायो। हामी त त्यही हो नि अब होइन, केही गर्नै नसक्ने, अलिक खानु पनि पर्यो। अनि त्यो भएर एकदम साह्रै कठिनाइ थियो। सुरुमा चाहिँ मैले पञ्चबुद्ध मण्डला लेखेको थियो सुरुमा बुवासँग। अनि त्यो लेख्दाखेरि चाहिँ अनि त्यो थाङ्का जम्मा त्यो व्यापारीहरू आउँदो रहेछ, त्यहाँ काकाहरू पर्ने नै आउँदो रहेछ, गाउँमै आउँदो रहेछ। मैले सुरुमा लेखेको थाङ्का चाहिँ जम्मा 25 रुपियाँमा बेचेको। त्यो 25 रुपियाँ आउँदाखेरि पनि आहा भन्थ्यो कि म त कति खुसी हुन्थ्यो कि ओहो मैले लेखेको थाङ्का पनि 25 रुपियाँ आउँथ्यो है, आमामा भन्ने जस्तो हुन्थ्यो। अनि त्यो बेलामा त हेर्नुहोस् त, अनि फेरि हामी त त्यो ऊ हुन्छ सिलाउटो पट्टी हुन्छ, पट्टी भन्छ के भन्छ त्यसलाई। अनि त्यसमा खरानी त्यो घिउ दलेर अनि खरानी राखेर अनि त्यो कोर्थ्यो के, त्यसमा स्केच चाहिँ कोर्थ्यो। कापी कलम पनि थिएन हामीसँग, सिस कलम पनि थिएन, अनि यो स्केच बुक पनि नपाउने त्यो बेलामा त होइन। अनि त्यो पट्टीमा हामी स्केच त्यो कोर्थ्यो के, अनि कोर्थ्यो। अनि त्यो हुँदा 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 नि अनि यहाँ काठमाडौँ आएर त्यही अनि त्यस अनि कपडा बनाउँथ्यो। अनि त्यसपछि अनि रेसे भन्छ हामी, रेसेमा अनि आफै त्यो स्केच गर्ने। अनि त्यो बेलामा त यस्तो ऊ फोटोकपी केही पनि थिएन, आफै कोर्नुपर्ने, आफै सम्पूर्ण सबै सुरुदेखि अन्तिमसम्म आफै गर्नु पर्थ्यो। बुद्ध लाइफ पनि लेख्यो होइन, अवलोकेश्वर लेख्यो, अनि व्हाइट तारा, ग्रिन तारा इत्यादि इत्यादि। जस्तै कि माग अब पसलमा दिँदा जाँदाखेरि पसललाई दिँदाखेरि मलाई यो चाहिँ लेखिदिउँ न भनेपछि त्यही हिसाबले लेख्थ्यो कि। अब मैले लेखेको त धेरैभन्दा धेरै चाहिँ लोकेश्वर लेख्यो मैले। अब लोकेश्वर भन्ने चाहिँ 1000 आँखा, 1000 हात अनि 11वटा टाउको हुन्थ्यो। अनि अर्को चाहिँ 4वटा हात भएको चाहिँ चेङ्ग्रिसी, त्यो चाहिँ अब चारवटा हात हुन्थ्यो, यस्तो हुन्थ्यो, अनि पछाडि हुन्थ्यो चारवटा। अनि पछि गएर व्हाइट तारा, ग्रिन तारा, अनि बुद्ध भयो होइन, अमिताभ भयो, मेडिसिन बुद्ध इत्यादि इत्यादि धेरै धेरै के त्यो धेरै किसिमको हुन्छ। अहिलेको र पहिलाको त धेरै आकाश जमिनै फरक छ है सर। अनि त्यो किनभनेदेखि अब अहिले त कति सजिलो तरिकाले मान्छेले सिक्नु पनि पाउँछ, देख्नु पनि पाउँछ है। ऊ बेलामा अब हाम्रै अब कोही पनि आफ्नै अब नाम किन लिउँ होइन, आफ्नै मान्छेहरूले पनि हामीलाई थाङ्का देखाउँदैन थियो, यसले पनि सिक्छ भनेर जानिन्छ भनेर थाङ्का देखाउँदैन थियो। अनि त्यो भएर साह्रै कठिन नै गरेर सिकेको एकदम यो आर्ट चाहिँ। मैले अब स्वदेशी विदेशीलाई पनि धेरै सिकायो थाङ्का पेन्टिङ होइन। विदेशीहरू चाहिँ खुबै रुचि गर्ने, अति अध्ययन गर्ने। हाम्रो नेपालीहरू चाहिँ अलिकति ओह यस्तै रहेछ भन्ने जस्तो हुने होइन। अब नयाँ पुस्ताहरूलाई चाहिँ अब मेरो छोरालाई त मैले सिकाएकै छु होइन, त्यो आफ्नो पेसालाई होइन, म बाउसँग म सिक्यो, मैले मेरो पेसा छोरालाई सिकाएको छु, अहिले गर्दै पनि छ छोराले। अनि त्यो भएर अनि रुचि भयो भने यो पेसा धेरै राम्रो थाङ्का लेखान चाहिँ। मेन आएको भनेर चाहिँ पहिले त पुरोहितहरूले गर्ने हो सर, अनि पछि आएर चाहिँ अब यो व्यवसायको रूपले चाहिँ जसले पनि ऊ सिक्नु सक्छ होइन, रुचि भयो भने जसले पनि गर्नु सक्छ। अनि मेन चाहिँ अब पुस्तक हिसाबले ऊ गर्ने हो भने चाहिँ अब मेन चाहिँ अब त्यो अब मान्छेको अहिले पनि राखिन्छ, मान्छे मर्ने बित्ने बेलामा एउटा चाहिँ एउटा थाङ्का चाहिन्छ नि सर। अनि त्यो भएर अनि अहिले पनि यही त्यही परम्परादेखि नै यो चल्दै आएको यो थाङ्का पेन्टिङ चाहिँ। यो कला थाङ्का कला चाहिँ धेरै राम्रो छ, सिक्यो भने रुचि राख्यो भने धेरै राम्रो होइन। हामीले भन्दा हाम्रो नेपालीले भन्दा अन्तर्राष्ट्रिय जगतमा धेरै चिन्छ यो कलालाई होइन सर। अब त्यो चिनेको चाहिँ होला, त्यो उसको अब जस्तै कि कम पैसा भएकोले कमको किन्छ, नराम्रो अथवा ठिक्कको किन्छ, राम्रो किन्नेले एकदम धेरै पनि मूल्यको पनि किन्नु सक्छ। अहिले चाहिँ हाम्रो युरोपभन्दा पनि अहिले आएर चाइना पनि धेरै हाम्रो लागि चाहिँ धेरै राम्रो छ सर। कलामा जोडिसकेपछि यो कला नै जीवन जस्तो लाग्छ मलाई है, अनि जीवन नै कला हो म मेरो लागि चाहिँ है। थाङ्का लेख्ने मान्छेलाई त मेरो पेसा चाहिँ थाङ्का लेख्ने, मेरो यस्तो भन्दाखेरि ए थाङ्का लेख्ने भन्थ्यो। अहिले आएर चाहिँ यो थाङ्का लेख्ने मान्छेलाई पनि ओहो यो चाहिँ यस्तो एकदम ऊ रहेछ है, थाङ्का लेखानमा पनि यस्तो रहेछ, यो कला यो क्षेत्रको मान्छे पनि यस्तो रहेछ भनेर अहिले चिन्दाखेरि चाहिँ खुसी लाग्छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले गरेको यो सम्मान चाहिँ यो आरुणीको सम्मान गर्नुभयो मलाई त धेरै धेरै खुसी लाग्छ। म त गौरवपन ठान्छु यसको लागि त। अनि ललित कलाको हाम्रो सम्पूर्ण टिमलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु सर, मेरो कलालाई चिनेर मलाई यसो गर्नुभएकोमा। सुनबदी गाउँपालिकामा थाङ्का हब छ है, सरहरूले नै पनि स्थापना गर्नुभएको धेरै खुसी लाग्छ। जति पनि अहिले भाइ बहिनीहरू सिक्दै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब म पनि बेला बेलामा पुग्ने बेलामा म पनि अब उहाँहरूलाई आइडिया दिन्छु, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर होइन, यस्तो तरिकाले यस्तो हुन्छ, यस्तो सबै मैले बुझेको हिसाबमा मैले जानेको हिसाबमा उहाँहरूलाई चाहिँ अब मैले अब उ गरिदिन्छु अलिकति कसरी हुन्छ होइन, उहाँहरूलाई अलिकति माथि कसरी उ गर्ने हो होइन, आर्टको लागि कसरी अलि राम्रो बनाउने हो, त्यो कुराहरू चाहिँ म पनि बेला बेलामा पुग्ने बेलामा म पनि उहाँहरूसँग जोडेर होइन उहाँहरूलाई म सिकाइदिन्छु होइन। मेरो अब मैले भ्याएको सम्म होइन उहाँहरूलाई अलिकति मैले हेरिदिनेछु होइन, मेरो तर्फबाट म जति सहयोग गर्नुपर्छ उहाँहरूलाई गर्नुपर्छ। उहाँहरूलाई पनि राम्रो आर्टिस्ट भइसकेसम्म यता ल्याएर हामीसँग जोडेर उ गर्दाखेरि राम्रो होला कि जस्तो लाग्छ मलाई।
मेरो तर्फबाट अब जति पनि सम्पूर्ण नेपालमा भएको आर्टिस्टहरू, राम्रो राम्रो थाङ्का लेख्ने दाजुभाइहरू, अब दिदीबहिनी पनि हुनसक्छ अहिले, उहाँहरू लगायत म लगायत अब सबै सम्पूर्णले अलि राम्रो थाङ्का लेखेको खाइबाहरू अथवा आर्टिस्टहरूले चाहिँ अरू भाइ बहिनीहरूलाई पनि अब राम्रोसँग हामीले केही पनि नलुकाइकन सबै कुरो सिकाउनु पर्यो उहाँहरूलाई। त्यसमा चाहिँ म पनि एकदम राम्रोसँग म पनि जति पनि आफूले ज्ञान पाएको त्यो सबै सिकाउनलाई तयारी छु। अनि सबै दाजुभाइहरूलाई अब दाजुभाइहरूले पनि अलि राम्रोसँग नलुकाइकन केही न यो हो भनेर यो थाङ्का कलालाई चाहिँ अगाडि बढाउनु पर्यो हामीले। सुरुमा हाम्रो थाङ्का जुन चाहिँ थाङ्का कसरी सिर्जना हुन्छ भन्दाखेरि त्यो अलिकति म भनौँ। अब सुरुमा हामी अब कपडा तान्नुपर्छ, तानेर अनि त्यो रेसे बनाउनुपर्छ, क्यानभास बनाउनुपर्छ। त्यो क्यानभास बनाइसकेपछि घोट्नुपर्छ, सबै घोटिसकेपछि जब स्केचमा सुरु हुन्छ त्यसलाई चाहिँ हामी प्लेन हुन्छ, त्यो प्लेन थाङ्का त्यो चाहिँ त्यो क्याम्पस हुन्छ होइन। क्यानभासमा चाहिँ अब कोर्ने भन्दा अगाडि चाहिँ थाङ्का भनेको थङ्कु पनि भन्छ, हामी थाङ्का पनि भन्छ अहिले। थाङ्काको चाहिँ अर्थ चाहिँ हामी थाङ भनेको प्लेन हो, सम्म एकदम प्लेन हो। कु भनेर चाहिँ अब कोरिसकेपछि चाहिँ त्यो कु हुन्छ होइन, मूर्ति हुन्छ। अब त्यो कारणले कु भनेको थाङ्कु त्यो हो। प्राय मान्छेले चाहिँ अब विभिन्न हरेक त्यो भन्दो रहेछ त होइन, थाङ भनेको चाहिँ थङ्कु भनेको चाहिँ रे त्यो कपडा र अनि लेख्दाखेरि कु भन्छ, त्यसलाई थङ्कु भन्छ। अनि यो चाहिँ त्यही हो हाम्रो चाहिँ अब परम्परागत अब चाहेको हुनाले पहिले चाहिँ लामा पुरोहितहरूले गर्थ्यो, अहिले चाहिँ हामी सबैले जसले पनि गर्नु सक्छ, त्यो हेरेर होइन सिकेर गर्नु सक्ने यो सजिलो छ। अब बुझ्यो भने एकदम धेरै राम्रो, यो बुझ्दैन भने त यो अब धेरै कठिनाइ नै हो है। अनि सम्पूर्ण सबैले अब त्यो अलिकति राम्रो जान्ने मान्छेहरूले चाहिँ कन्जुसाइ नगरिकन सिकाउनु पर्यो अर्को भाइ बहिनीहरूलाई, मेरो चाहिँ यही भनाइ छ। अब पछिको पुस्ताहरूले चाहिँ अब यो यस्तो रहेछ, यो थाङ्का कला भने चाहिँ यस्तो एकदम इम्पोर्टेन्ट रहेछ, धेरै राम्रो रहेछ भन्ने बुझ्दियो भने मेरो लागि त्योभन्दा खुसी केही हुँदैन अर्को। यही थाङ्काले गर्दामा, यो आर्टले गर्दामा मलाई विदेशीले पनि लगेको हो है। अब उनीहरूले नि पैसा हालेर सबै उ गरेको, इन्भेस्ट गरेर सबै लगेको। यो आर्ट भनेको धेरै अमूल्य, एकदम धेरै राम्रो छ। त्यो भएको हुनाले अब मलाई जापानसम्म पुर्यायो, चाइनासम्म पुर्यायो यही आर्टले गर्दामा होइन। म राम्रो भनेर लगेको होइन, मेरो सिपको लागि लगेको हो। त्यो भएको हुनाले यो थाङ्का कला भनेको चाहिँ धेरै महत्त्वपूर्ण छ, किनकि यो चाहिँ अब जति हामीले गर्नु सक्यो, अब विदेशीले लाने हो, विदेशबाट पैसा यता हामीलाई दिने हो होइन, हाम्रो बेचेर हामीलाई पैसा आउने हो। त्यो भएको हुनाले हाम्रो गभर्मेन्टलाई पनि एकदम धेरै राम्रो छ यसको लागि, यसले गर्दामा होइन। त्यो भएको हुनाले सम्पूर्णलाई मेरो विचारमा चाहिँ, मेरो सोचमा चाहिँ यो आर्ट भनेको चाहिँ धेरै ठुलो हो, धेरै सानो नठान्नु होला, धेरै राम्रो कुरा हो क्या मलाई। किनकि अब संसारमा देखायो नि यो आर्टले गर्दामा, संसारले चिन्यो होइन, विदेशीहरूले चिन्यो, हाम्रो नेपालीले नचिनेको बेलामा हाम्रो विदेशीहरूले मलाई चिन्यो। त्यो भएको हुनाले यो आर्ट चाहिँ थाङ्का कला चाहिँ धेरै ठुलोभन्दा ठुलो हो। धेरै धेरै धन्यवाद छ।